Hello everyone, good morning.
Hi guys.
तपाईँहरूलाई फेरि पनि अर्को हाम्रो नयाँ भ्लगमा स्वागत छ। आजको भ्लग चाहिँ के रहेछ भने आज चाहिँ हाम्रो इन्डियाबाट बहिनी सिस्टरहरू आउनुभएको रहेछ। उहाँहरू चाहिँ हिजो बेलुका आएको थियो, लगभग राति समथिङ यस्तै कति बजीतिर त थाहा भएन मलाई होइन। अनि उनीहरूलाई चाहिँ आज हेर त कस्तो बलेको झाडा ल ल। उनीहरूलाई चाहिँ आज हामी यहाँ के भन्छ पथरी बस स्ट्यान्डसम्म छोड्न गइरहेको छौँ। सबैजनाले हेरेर साथ दिनु होला। र हामी सँगसँगै हाम्रो अर्को अपरेटर, म्युजिक अपरेटर ब्याकग्राउन्ड भराइ यो भिडियो एडिटिङ गर्दाखेरि चाहिँ हाम्रो म्युजिक ब्याकग्राउन्डमा हुनुहुन्छ हाम्रो पारस चौहान। सबैजनाले हेर्दै गर्नु होला। हामी अगाडि हाइवेमा भेटेर अर्को क्लिपमा जोडिनेछौँ गाइस, ल है त।
हाई गाइस, हामी कहाँ जाँदैछौँ? घर जाँदैछौँ। घर जाँदैछौँ। त्यहाँबाट मलाई भन्न आउँदैन फेरि हो।
कति रुपियाँ हुन्छ यो? 20
20 20 40।
किन नेपाली होइन?
घुम्न जाउन फुलबारी तिनौ खोला
यो चाहिँ हाम्रो सोमबारे बजार हो।
घुम्न जाउन
यहाँ चाहिँ आज हरेक सोमबार बजार लाग्ने गर्दछ। आज पनि लाग्छ होला सायद। के आज पनि बजार लाग्छ त?
ह्याप्पी दसैँले गरेर लाग्दैन बजार।
फेरि पनि यही भ्लगबाट मैले जोड्न चाहिँ हाम्रो पारसले भनिसकेको छ। सबैजनालाई बडा दसैँ विजय दशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। सम्पूर्ण देश विदेशमा छरेर बस्नुहुने मेरा प्यारा प्यारा साथीभाइहरूलाई र यसै गरी हाम्रो यो भ्लग हेर्ने सम्पूर्ण सब्सक्राइबर युट्युब फ्यामिलीलाई पनि धेरै धेरै शुभकामना दसैँको। हर हर महादेव। यो चाहिँ हाम्रो गाउँको मन्दिर हो। यहाँ चाहिँ हरेक सोमबार हरेक दिन चाडपर्व पूजाको दिन चाहिँ यहाँ चाहिँ पूजा गर्न आउँछ हाम्रो गाउँको स्थानीय बासिन्दाहरू। यहाँदेखि चाहिँ हाइवे सूर्य सोमबारे बजार। हिरो हिरोइनहरू आउँदैछ यहाँनिर।
हमें देखने आप आए थे, आपको देखने हम नहीं आ सकते?
पारस चौहान, मुना चौहान, आरती चौहान रक्स देखाइरहेछ। कस्तो क्लियर देखेको अनुहार त यार, फेस त पुरा क्लियर देखिरहेछ त। के हो? कुन साबुनले नुहाउँछौ नानी तिमी? कुन साबुनले नुहाउँछौ? लाग्यो अरे। तिमी चाहिँ कुन साबुनले नुहाउँछौ? पुरा तिम्रो स्किन त पुरा क्लियर छ त। यो चाहिँ हाम्रो हाइवे हो। यो हाइवे चाहिँ परदेखि वाल लगाएर यहाँ माथिसम्म लगभग क्लियर भइसकेको छ। हेर्न सक्नुहुन्छ तपाईँहरू। बाटो चाहिँ यस्तै छ। अब यो पुरा वालहरू पुरै फिनिसिङ भइसकेपछि यहाँनिर पनि पिच हुने कुरा छ है त। ओके, फाइनली हामी हाइवेतिर आइसकेको छौँ। हाइवेमा आएर यहाँनिर चाहिँ होइन गाडी कुरेर बसिरहेको छौँ। अब गाडी कतिखेर आउँछ त्यही अनुसारले चाहिँ हामी गाडी
तुम सूरज तो नहीं लेकिन मेरी जिंदगी की रोशनी लगते हो।
इन्डियाको
न सोना न चांदी ना हीरा, सिर्फ तुम हंसी लगते हो।
सबैजनाले हेर्दै गर्नु होला। पारसले पनि नालाको
अब तुमको सजने संवरने की क्या जरूरत है।
त्यहाँ एउटा माताली केटी आएर छेउछेउमा खै के के भन्दैछ, हेर्दै गर्नु होला गाइस। हामी तपाईँहरूसँग फेरि पनि कन्टिन्यू जोड्नेछौँ र जबसम्म बिदाई गर्दैनौँ तबसम्म हाम्रो यो भिडियो कन्टिन्यू भइरहेको छ है त अर्को क्लिपमा। फाइनली बस आइसकेको छ।
एउटा सिङ्गल भन्दा पनि केटी दिनु भएन।
फतेपुर बेलटार। मैले अघि खेलिसकेँ त, किन चिन्ता गर्छौ? दुई तिनवटा थियो, एउटा मात्र होइन।
ल बाई बाई।
गाडी पनि कुन कलरकै हो त यार? बस आइसकेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू। बस आइसकेको छ। फतेपुर बेलटार कि खै के भन्ने ठाउँको रहेछ यो त। ल कुन चाहिँ हो? यो चाहिँ माथि राख अनि अरू चाहिँ मुनि राख्दा हुन्छ। पुरा धुलो धुलो उडिरहेको छ त गाडीमा त, के हो? कहाँदेखि आएको? ल जाउँ। फाइनली पठाएँ यिनीहरूलाई पनि। ला कुर्सी पो थिएन कि थिएन, सिट पो थियो कि थिएन। ओके, फाइनली हाम्रो बहिनीहरूलाई पठाएर हामी घर फर्किँदैछौँ। सम्पूर्ण साथीभाइहरूलाई फेरि पनि वान्स मोर ह्याप्पी दसैँ। सबैजना I hope सबैजनाले राम्रोसँग मनाउँदै हुनुहुन्छ होला दसैँ। देश विदेशमा छरेर बस्नुहुने सम्पूर्ण साथीभाइहरूलाई यसै गरी हाम्रो भिडियो हेरेर साथ सपोर्ट देखाइदिनु भएकोमा, हाम्रो च्यानललाई पुरै भिडियो हेरिदिनु भयो र हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नभुलिदिनु होला है त गाइस। ल, जय नेपाल, जय जगन्नाथ। अर्को भिडियोमा।